अब हामी भिडियोमा गुरु र शुक्रको योगको बारेमा कुरा गर्दैछौँ अथवा बृहस्पति र शुक्रको योग। बृहस्पति र शुक्रको योग पनि बृहस्पति र शुक्र चाहिँ एकै ठाउँमा बस्यो भने बन्ने हो। यो पनि केन्द्र अथवा त्रिकोणको कुनै पनि एउटा घरमा बृहस्पति र शुक्र एकै ठाउँमा बस्छ भने त्यसलाई हामीले बृहस्पति र शुक्रको योग भन्छौँ। हामीले अघिकै कुण्डलीमा इक्जाम्पल हेर्न सक्छौँ। यो कुण्डलीमा हामीले केन्द्रको भनेको यो चारवटा घर भयो, मैले टिक लगाएको यो चारवटा घर र त्रिकोणको घर यो तिनवटा। यो छवटा घरमध्ये कुनै पनि घरमा बृहस्पति र शुक्र एकै ठाउँमा बस्छ भने त्यो चाहिँ बृहस्पति र शुक्रको योग हुन्छ। बृहस्पति र शुक्रको योग यो छवटा घरमा बन्ने भए पनि यदि 12 नम्बरको राशि अथवा मीन राशिमा चाहिँ बृहस्पति र शुक्र एक ठाउँमा बसेको छ भने यो चाहिँ सर्वाधिक शुभ हुन्छ, सबैभन्दा राम्रो मानिन्छ। योग चाहिँ तपाईँको यो जुनसुकै ठाउँमा बसेको भए पनि केन्द्र र त्रिकोणकोमा एउटा बृहस्पति र शुक्रको योग बन्ने भयो। त्यो मध्ये पनि मीन राशिमा बन्यो भने चाहिँ हामीले सर्वाधिक शुभ मान्छौँ। नौवटा ग्रहहरूमध्ये बृहस्पति र शुक्रलाई चाहिँ सर्वाधिक शुभ ग्रह पनि मानिन्छ। यसरी दुईटा सर्वाधिक शुभ ग्रहको योगले चाहिँ मान्छे बुद्धिमान, ज्ञानी, धर्मात्मा, भाग्यवान, सिप र कला कौशलमा युक्त, आफ्नो कर्ममा दक्ष र एकदमै धनी सम्पन्न बन्ने गर्दछन्। तपाईहरूलाई भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक गरिदिनु होला। अरू पनि यस्तै कुराहरू जान्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।